त्यसो भन्दै म कार्यक्रमलाई सुरु गर्नको लागि उत्पादनको आधारमा अनुदान दे, किसान एकता जिन्दाबाद, किसान एकता जिन्दाबाद। प्रदेशको नाकामा क्वारेन्टाइन लागू गर, प्रदेश नाकामा क्वारेन्टाइन लागू गर, प्रदेश नाकामा क्वारेन्टाइन लागू गर। कृषि उपजको समर्थन मूल्य तोक, समर्थन मूल्य कायम गर, कृषि नीति निर्माण गर। अखिल नेपाल किसान महासंघ जिन्दाबाद, किसान एकता जिन्दाबाद।
भन्दै आइरहेका थियौँ। अझै पनि उत्पादनको 30% नेसनल जिडिपीमा किसानहरूको भूमिका रहेको छ र पनि यो मुलुकको अर्थतन्त्रलाई सबल बनाउने, बलियो बनाउने किसानहरूको जीवन सबभन्दा धेरै कठिन अवस्थामा छ। उत्पादित सबै सामग्रीहरूको उचित मूल्य प्राप्त गर्न सकेका छैनन्, बजारको व्यवस्थापन भएको छैन, कृषि उपजको मूल्य कायम नहुँदा किसानहरूको उत्पादन खेर गइरहेको छ र बिना रोकटोक रासायनिक जैविक विषादीयुक्त तरकारीहरू उत्पादनहरू मुलुकभित्र प्रवेश हुँदाखेरि स्थानीय हाम्रा किसानहरूको उत्पादनले बजारमा मूल्य पाउन सकेको छैन। यस कारणले अखिल नेपाल किसान महासङ्घले भनिरहेको, उठाइरहेको कुरा, प्रदेशमा कृषि क्वारेन्टाइन लागू गर्ने कुरा, विदेशबाट आयातित विषादी फलफुल तथा तरकारीहरूलाई बिक्री वितरणलाई रोक लगाउने कुरा जायज छ। यो नारालाई कार्यान्वयन गर्नुपर्छ। सरकारले किसानका पक्षमा किसानका उपजहरूको समर्थन मूल्यहरू तोकिनु पर्दछ र बजारको व्यवस्थापन गर्नुपर्छ। सङ्घीयता प्राप्तिपछि हामी तीन तहका सरकारमा छौँ। केन्द्रीय सरकारले नीति, प्रदेश सरकारले कार्यान्वयन गर्ने र स्थानीय सरकारले बजारको व्यवस्थापन गरिदिने हो भने किसानको उत्पादनले बजारमा आइपुग्न सहज हुन्छ। सहरमा या बजारमा भएका सबै भान्सामा जे पाक्दछ, जे उत्पादन हुन्छ, ती सबै विषादीरहित हुन् र किसानले उत्पादन गरेको सबै सामग्रीहरूले उचित मूल्य प्राप्त गरून् भन्ने कुराका लागि हेक्का राख्नुपर्छ। सरकारले यो खालको नीति बनाउनु पर्दछ। जलवायु परिवर्तनले सबभन्दा बेसी मारमा परेको किसान हो। गएको महिना जलवायु परिवर्तनका कारणले भएको वर्षातका कारणले जे जति कृषि उत्पादनहरूमा क्षति भएको छ, त्यो क्षतिको पूर्ति सरकारले गर्नुपर्छ। सरकारले किसानलाई उचित राहतको व्यवस्था गर्नुपर्दछ।
जिल्ला प्रशासन कार्यालय, मुख्य मन्त्री प्रदेश कार्यालय लगायत सम्पूर्ण ठाउँमा हामीले दिइसकेका छौँ। किसानहरूका धेरै हक र हितको लागि हामी किसानहरू अगाडि बढिरहेका छौँ। हाम्रो चाहिँ मागहरू सरकारबाट सुनवाई भएको छैन। पक्कै पनि हाम्रा यहाँ अग्रज प्रमुखज्यूहरू हुनुहुन्छ, हाम्रा प्रदेश कमिटी अध्यक्ष हुनुहुन्छ, उहाँहरूले पक्कै पनि राख्नुहुनेछ। म अखिल नेपाल किसान महासङ्घ केन्द्रीय स्थायी कमिटी सदस्य एवं काशी जिल्लाको इन्चार्ज चुडामणि बरालको तर्फबाट सम्पूर्णलाई न्यानो किसान अभिवादन व्यक्त गर्न चाहन्छु। र हामी किसान धेरै पीडित पनि छौँ। किसानका मागहरू धेरैले राज्यले नसुनेको पनि छ र हाम्रो सुकुम्बासी आयोग पनि जुन खारेज पनि गरेको छ, यसको विरुद्धमा पनि हामी सम्पूर्ण हाम्रा भूमिहीन सुकुम्बासी आयोगदेखि लिएर सम्पूर्ण हामी चाहिँ डेलिगेसन गइसकेका छौँ, हाम्रा मागहरू राखिसकेका छौँ सम्पूर्णलाई।
नेपाली किसानहरू आफ्नो खेतमा, आफ्नो बारीमा पाकेको अन्नलाई आज थन्क्याउन छोडेर आज हामी पोखराको चिप्ले ढुङ्गामा किसानको आवाज बुलन्द पारिरहेका छौँ। आज यो देशमा कति परिवर्तनहरू भए, राणा शासनको अन्त्य भयो, पञ्चायतको अन्त्य भयो, राजतन्त्रको अन्त्य भयो, यो देशमा गणतन्त्र आयो, धेरै सरकारहरू पनि आए र अहिले यतिखेर हामीले यहाँ किसानको समस्या जिउका त्युँ छ। नेपाली किसान आज पनि मरिरहेका छन्। हिजोभन्दा आज नेपाली किसानहरू झन् सङ्कटमा छन्। हिजो हामीले 150 रुपियाँमा बेचेको कागती आज 30 रुपियाँ मूल्यमा झरेको छ। हिजोको सरकारले बाहिरबाट आउने, विदेशबाट आउने कृषि उपजहरूको कर बढाएको थियो, जसले गर्दा यहाँ कम आउँथ्यो भने अहिलेको सरकारले यो करलाई घटाइदिएको छ, पुरै कर शून्यमा पारिदिएको छ र नेपाली किसानको उपजहरू आज यहाँ सित्तैमा हामीले फाल्नुपर्ने अवस्था आएको छ। नेपाली किसानहरू रोइरहेको अवस्था छ। त्यस कारणले हामी नेपाली किसानहरू आज प्रतिनिधि रूपमा किसानहरू पीडित छौँ। हामी किसानहरू साँच्चै अन्यायमा परेका छौँ। हामी किसानहरूको न्याय सुन्ने कोही छैन। त्यस कारणले गर्दा हाम्रो आफ्नो आवाजको लागि, हाम्रो मुक्तिको लागि, किसानको हितको लागि, यसको अधिकारको लागि, यसको संरक्षणको लागि हामी किसानहरू आज सडकमा आएका छौँ। हामीले भनेका छौँ, यदि हाम्रो माग पुरा भएन भने, हामी किसानहरूलाई सम्बोधन गरिएन भने, आज किसानले खेती लाउने बेला भइसकेको छ। आज किसानको आज घरमा किसानको बारीमा मल हाल्ने युरिया छैन, डिएपी मल छैन, आज पोटास छैन। आज हामीले यहाँ विभिन्न किसिमका भिटामिनहरू पाएका छैनौँ। हामीले बिउ राम्रो किसिमको बिउ उपलब्ध गर्न पाएका छैनौँ। हामीले उत्पादन गरेका कुराहरू आज बजारीकरण हुन सकिरहेको छैन। किसान झन् पछि झन् समस्यामा गइरहेको छ। भर्खरै हाम्रो देशमा व्यापक रूपमा भएको बेमौसमी अविरल वर्षाका कारण सारा किसानहरूको धान नष्ट भएको छ, खेतमै उम्रिएको छ, खेतमै नष्ट भएको छ। हामी किसानहरू रोइरहेका छौँ, तर हाम्रो आवाजलाई सुन्ने यो सरकारले सुनेको छैन। त्यस कारणले हामी के भन्छौँ भन्दा विदेशीहरूको इसारामा, विदेशीहरूको चाहिँ चङ्गुलबाट बनेको यो अवैधानिक सरकारलाई हामी के भन्छौँ भने हाम्रो माग पुरा गर्नुपर्छ। सब्जीहरू, तरकारीहरू, फलफुलहरू नेपाली किसानको लागि हितका रूपमा निर्णय गर, हाम्रो पक्षमा निर्णय गर, नेपाली किसानको पक्षमा निर्णय गर। हामी सधैँ पीडित भएर बसिरहेका छौँ। त्यस कारणले गर्दा हाम्रो मुक्तिको लागि हामी किसान एक भएर जुट्नुपर्नेछ। हामीले भनेका छौँ, हामी श्रमजीवी किसानहरू, हाम्रा मजदुर साथीहरू, हामी आज किसान मात्रै होइन, यो देशका मजदुरहरू, यहाँ अहिले गाडी चलाउने, यहाँ भाडामा गाडी चलाउने मजदुरहरू, यहाँ चाहिँ बाइक चलाउने, इनड्राइभ चलाउने, यहाँ सम्पूर्ण साथीहरू आज पीडामा हुनुहुन्छ। सम्पूर्ण यहाँ उद्योगी व्यवसायीहरू जो यहाँ ठुल्ठुला सटरहरू लिएर बस्नुभएको छ, जो उहाँहरूको पनि आज व्यवसाय चौपट भइरहेको छ। आज कुनै पनि व्यवसाय कुनै पनि चाहिँ हामी अगाडि बढ्न सकेको छैन। त्यस कारणले देशमा हामी के भन्छौँ भने अब यो देशका जनताले हामीले कमसेकम आफ्नो मुक्तिको लागि हाम्रा कुराहरू यहाँ राख्नु जरुरी छ भनेर हामीले आज यो आयोजना गरेका छौँ। हामीले।